हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले पक्कै पनि टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र आजको भिडियोको विषयवस्तु रहेको छ जो व्यक्तिहरू नयाँ युट्युबर हुनुहुन्छ म जस्तै र एक वर्षभित्रमा चाहिँ युट्युब मोनिटाइज गर्न सक्नु भएको छैन म जस्तै, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो भिडियो एकदम विशेष गरी रहेको छ आज। किनकि म आज आफ्नै व्यथा आफ्नै कथा चाहिँ बताउने छु हजुरहरूलाई। यदि हजुरहरूको च्यानल खोलेको चाहिँ एक वर्षभित्रमा मोनिटाइज भएन भने चाहिँ के हुन्छ भनेर आज हजुरहरूलाई म आफ्नै अनुभव बताउने छु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै मेरो जानकारी युट्युब च्यानललाई पनि सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै अब टेक्निकल सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर, सिधै ढिला नगरिकन। यदि तपाईँको युट्युब च्यानल खोलेको चाहिँ वर्ष दिनभित्र मोनिटाइज भएन भने चाहिँ के हुन्छ, यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो चाहिँ फाइनली कुरा गर्नु पर्दाखेरि युट्युब च्यानल खोलेको लगभग 3 देखि 4 महिनामा मैले 1000 सब्सक्राइबर पुर्याउन सफल भएको थिएँ र म खुसी पनि थिएँ। अब म चाहिँ छिटै युट्युब च्यानल चाहिँ मोनिटाइज हुने रहेछ भनेर अब मैले चाहिँ भिडियो पनि अब अलिक त्यस्तै टेक्निकल सम्बन्धी अलिक जानकारीमूलक भिडियो हाल्थेँ र लगभग 3 देखि 4 महिनामा मैले 1000 सब्सक्राइबर पुर्याउन सफल भएको थिएँ र अब मेरो च्यानल चाहिँ छिटै मोनिटाइज हुन्छ भन्ने सोचेर म खुसी हुँदै भिडियो बनाउन थालेँ। भिडियो बनाउँदै गएँ, हाल्दै गरेँ, भिडियो बनाउँदै गरेँ, हाल्दै गरेँ, अब भिडियो बनाउँदै गएँ, हाल्दै गरेँ। अब वाच टाइम पुर्याउन चाहिँ मलाई धेरै गाह्रो भयो क्या। वाच टाइम चाहिँ अब खासै भिडियोहरू भ्युज गएन, सब्सक्राइबर चाहिँ आउने, भिडियोमा भ्यू नजाने, वाच टाइम चाहिँ आउँदै नआउने। अझै पनि तपाईँले मेरो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। मेरो भिडियोमा सब्सक्राइबरको कुरा गर्नुहुन्छ भने लगभग अहिले पनि 2500को हाराहारीमा चाहिँ सब्सक्राइबर छन्, तर भिडियोको भ्यू भनेको 100 पनि क्रस गर्दैन। त्यस कारणले गर्दा मेरो वाच टाइम चाहिँ अझैसम्म पनि पुगेको छैन। लगभग एकचोटि चाहिँ मेरो के भयो भने अब मलाई चाहिँ भाग्यले नि धोका दियो कि अब समयले नि साथ दिएन। अब भिडियो त्यो र पनि भिडियो मैले रेगुलर हाल्दै गएँ, हाल्दै गएँ, लगभग 9 देखि 10 महिनाको हाराहारीमा मेरो 3200 घन्टा वाच टाइम पुगिसकेको थियो। मात्र अब 800 घन्टा चाहिँ वाच टाइम पुग्न बाँकी थियो लगभग। त्यो पनि मैले डेली भिडियो पेल्न सकेँ भए त्यो पनि पुग्नेवाला थियो, तर मलाई समयले साथ दिएन। समयले साथ नदिएपछि म घर छोडेर परदेश जानु पर्यो। परदेश जानु गएपछि अब त्यही त हो नि, ड्युटी गरेपछि काम गर्नै पर्ने। काम गरेपछि मैले 4 महिना भिडियै हाल्न पाइनँ। 4 महिना भिडियो हाल्न नपाएपछि हप्ता दिनको ग्याप त थोरै ग्याप होइन, अब 4-4 महिना चाहिँ भिडियो हाल्न नपाएपछि मेरो 800 घन्टा बाँकी रहेको चाहिँ वात्तै घटेर 1500मा झऱ्यो। अहिले पनि 1500मा म अल्झिरहेको छु, किनकि मलाई समयले साथ दिएन, मैले भिडियो हाल्न पाइनँ। लगभग रेगुलर भिडियो हाल्न भेटेको भने चाहिँ लगभग मेरो दुःख सुख वर्ष दिनभित्रमा मेरो युट्युब च्यानल मोनिटाइज हुनेवाला चाहिँ थियो, तर समयले साथ दिएन, मैले पनि युट्युब च्यानल मोनिटाइज गर्न सकेको छुइनँ। आजको मितिसम्म मेरो पनि 1.5 वर्ष भइसक्यो युट्युब च्यानल खोलेको। अब आजको मितिमा त एकचोटि 3200 घन्टा वाच टाइम पुगेकोमा अहिले 1500मा झरेको छ। अब फेरि म निरन्तर गर्नेछु। अब हेरौँ मोनिटाइज हुन्छ या हुँदैन, त्यो त अब भाग्यको खेल हो, समयको खेल हो, आफ्नो मिहिनेतको कुरा पनि हो। अब जति मिहिनेत गऱ्यो उति भ्यू आउने हो, राम्रो वाच टाइम बढ्ने। अब चाहिँ म रेगुलर मिहिनेत गर्नेछु। अब कथा धेरै लामो भयो, अब लागौँ डाइरेक्ट विषयवस्तुतिर। यदि तपाईँको युट्युब च्यानल खोलेको चाहिँ नियम र रुल्स अनुसार चाहिँ युट्युब च्यानल खोलेको लास्ट 365 दिन यानि कि वर्ष दिनभित्रमा चाहिँ 1000 घन्टा, 1000 घन्टा भन्छु सरी, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनै पर्छ तपाईँले मोनिटाइज गर्नको लागि। यदि तपाईँको लास्ट 365 दिन यानि कि एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुगेन भने चाहिँ तपाईँको के हुन्छ भने बताउने छु। यदि तपाईँको लास्ट 365 दिनमा चाहिँ वाच टाइम पुगेन भने चाहिँ तपाईँको के हुन्छ भने केही पनि हुँदैन। तपाईँले चाहे युट्युब च्यानल खोलेको जतिसुकै होस्, चाहे 5 वर्ष होस्, चाहे 4 वर्ष, चाहे 3 वर्ष, चाहे 7 वर्ष, जतिसुकै होस्, त्यो तपाईँको मतलबको विषय भएन। कति व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ भने एक वर्षभित्रमा चाहिँ युट्युब च्यानल मोनिटाइज भएन भने चाहिँ फेरि पुरै रिस्टार्ट गर्नुपर्ने हो कि अर्कै च्यानल खोलेर स्टार्ट गर्नुपर्ने हो कि यसको कामै नदिने हो कि भन्ने हो लाग्थ्यो मलाई पनि। अझै पनि साथीहरूलाई धेरैलाई लाग्दो रहेछ, तर त्यो होइन। तपाईँले युट्युब च्यानल खोलेको जतिसुकै होस्, चाहे 4 वर्ष होस्, चाहे 5 वर्ष होस्, तपाईँले लास्ट 365 दिनभित्रमा चाहिँ 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर ल्याउन सक्नुपर्छ। युट्युब च्यानल खोलेको जतिसुकै होस् त्यो मतलबको विषय नै भएन। तपाईँले युट्युब च्यानल खोलेको लास्ट 365 दिन एक वर्षभित्रमा चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ जसरी पनि ल्याउनु पर्यो अनि मोनिटाइज हुन्छ। अब तपाईँको के हुन्छ भने अब फेरि तपाईँले अब एक वर्ष नाघ्यो तपाईँले युट्युब च्यानल खोलेको, तपाईँको मोनिटाइज भएन। अब एक वर्ष नाघेर 13 महिना 14 महिना भयो भने के हुन्छ भने अब तपाईँको 13 महिना 14 महिना भयो, तपाईँले के हुन्छ भने युट्युब च्यानल खोलेको तपाईँले सुरुको महिनामा जति भिडियो हाल्नुभयो नि त्यसको सब्सक्राइबर पनि काउन्ट हुँदैन, त्यो वाच टाइम पनि काउन्ट हुँदैन, त्यो घट्दै जान्छ। तपाईँको मानिलिउँ तपाईँले युट्युब च्यानल खोलेको 13 महिना भयो, 13 महिना लाग्यो, 13 महिना लागेपछि के हुन्छ भने तपाईँको सुरुको महिनामा कति सब्सक्राइबर आयो, कति वाच टाइम आयो, त्यो घट्दै जान्छ। फेरि 14 महिना लाग्यो, अब फेरि तपाईँको के हुन्छ त्यो तपाईँले युट्युब च्यानल खोलेको 2 महिनामा कति सब्सक्राइबर आयो, कति वाच टाइम आएको थियो, त्यो घट्दै जान्छ। यता तपाईँको अगाडिको महिना बढ्दै गयो भने पछाडिकोबाट घट्दै आउँछ। यति कुरा बुझ्नुहोस्, तपाईँले जसरी पनि लास्ट 365 दिनमा 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर चाहिँ ल्याउनै पर्छ, अरू केही गर्नु पर्दैन। तपाईँको भिडियो युट्युब च्यानल खोलेको जतिसुकै होस् त्यो मतलबको विषय भएन, जसरी पनि एक वर्षभित्रमा आएको वाच टाइम र आएको सब्सक्राइब मात्र काउन्ट हुने हो, अनि तपाईँको युट्युब च्यानल मोनिटाइज हुन्छ। यो रिस्टार्ट पनि गर्नु पर्दैन, कुनै झन्झट पनि गर्नु पर्दैन। तपाईँले मिहिनेत गर्नु भने तपाईँलाई एक वर्ष पनि लाग्दैन। अब मैले त अरूलाई के भन्नु, अब मेरै 1.5 वर्ष भइसक्यो, मैले चाहिँ अब भाग्यले साथ दिएन, प्लस समय नै दिन सकिनँ, अब त्यस कारणले हो। अझै पनि हजुरहरूलाई म प्रश्न पार्छु, यसमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ अब कन्फ्युज भएको छन् कि अब वर्ष दिनभित्रमा चाहिँ मोनिटाइज भएन भने के गर्ने ला। म पनि त्यही सोच्थेँ, तर पछि आएर थाहा भयो। अझै भन्छु, जसरी पनि तपाईँले एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम ल्याउनुपर्छ। त्यो एक वर्षभित्र वर्षभन्दा बाहिरको तपाईँको काउन्ट हुँदैन। र आशा गर्छु हजुरहरूलाई यो भिडियोले धेरै हेल्पफुल भयो होला र धेरै कुरा सिक्नुभयो होला जस्तो लाग्छ। आशा गर्छु यस्तै जानकारीमूलक भिडियो पाउनको लागि, यस्तै भिडियो पाउनको लागि यो च्यानललाई पनि पक्कै सब्सक्राइब गर्नुभयो होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अब म यस्तै जानकारीमूलक वा टेक्निकल सम्बन्धी चाहिँ दिनैपछि भिडियो लिएर आउने गर्दछु, डेलीको भिडियो लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिराख्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। ओके, बाई, नेक्स्ट भिडियोमा भेटौँला।